दर्शकवृन्द, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सभामुखलाई पत्र लेखी नेपाली कांग्रेसका सांसद विनोद चौधरीमाथि आफूहरूले अनुसन्धान गरिरहेको जानकारी गराएको छ। सीआईबीले सभामुख देवराज घिमिरेलाई पठाएको पत्रमा बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा सांसद चौधरीमाथि अनुसन्धान भइरहेको उल्लेख गरिएको छ। पत्रमा लेखिएको छ, बाँसबारी छाला जुत्ता कारखाना लीको नाम दर्ता कायम रहेको काजी कामपा 3 स्थित 01000 10 रोपनी जग्गा गैरकानुनी तवरबाट च्याम्पियन फुटवेयर लीगको नाममा स्वामित्व हस्तान्तरण गरेको सरकारी जग्गा किर्ते गरी ठगी गरेको मुद्दामा च्याम्पियन फुटवेयर लीगका संस्थापक शेयरधनी तथा तत्कालीन सञ्चालक समितिका सदस्य संघीय संसदका माननीय सदस्य श्री विनोद चौधरीका सम्बन्धमा यस ब्युरोबाट अनुसन्धान भइरहेको बेहोरा जानकारीका लागि सादर अनुरोध गरिएको छ। सीआईबीको पत्रमा यस्तो उल्लेख गरिएको छ। यसअघि माघ 18मा सीआईबीले बाँसबारी छाला जुत्ता प्रकरणको अनुसन्धानका लागि सीजी चाँदबाग रेसिडेन्सीका अध्यक्ष सञ्जय ठाकुर, सञ्चालक अरुण चौधरी र बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई पक्राउ गरेको थियो। उनीहरू अदालतको आदेशमा माघ 24मा रिहा भएका थिए। बाँसबारी छाला जुत्ता कारखाना घटना घाटामा गएको भन्दै त्यसको केही जग्गा तत्कालीन च्याम्पियन फुटवेयर कम्पनीलाई बिक्री गरिएको थियो भने पछि उक्त कम्पनी बन्द भएपछि जग्गा सिजी चाँदबाग रेसिडेन्सीको नाममा आएको थियो। च्याम्पियन फुटवेयर सांसद विनोद चौधरीको पनि सेयर रहेको आधारमा सीआईबीले उनीमाथि अनुसन्धान भइरहेको संसदलाई जानकारी गराएको हो। यता भने नेपाल प्रहरीका पूर्व डीआईजी तथा रासपाका नेता रमेश खरेलले आफू संलग्न पार्टी रासपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेको कटु आलोचना गरेका छन्। उनले सहकारी प्रकरणमा आफूमाथि अनुसन्धान हुँदाहुँदै लामिछाने गृहमन्त्री बनेको भन्दै नैतिकताको प्रश्न समेत उठाएका छन्। रासपामा प्रवेश गरे पनि निष्क्रिय रहेका खरेलले पछिल्लो समय एउटा निजी टेलिभिजनमा जनता जनार्दन नामक कार्यक्रम चलाउँदै आएका छन्। उक्त कार्यक्रमको पछिल्लो एपिसोडमा उनले सुन तस्करीमा पक्राउ परेका कृष्णबहादुर महाराको प्रसङ्ग उठाएका थिए। महारालाई पक्राउ गरेकोमा खरेलले गृहमन्त्रीलाई धन्यवाद दिएका थिए, तर त्यसपछि उनी गृहमन्त्रीमाथि नै खनिएका छन्। खरेल भन्छन्, प्रश्न त तपाईँमाथि पनि छन् नि गृहमन्त्रीज्यू, सहकारी ठगीको जुन आरोप छ त्यसको जवाफ त तपाईँले नै दिने हो। आफूमाथि उजुरी हुँदाहुँदै गृहमन्त्री बन्ने अनैतिक कार्य त तपाईँबाट पनि भएकै हो। जुन मन्त्रालयको नेतृत्वमा अनुसन्धान हुनुपर्ने हो त्यही मन्त्रालयको कुर्सीमा आसीन हुन मिल्दो कुरा पक्कै थिएन, भइहाल्नु भयो, कुरा अर्कै भयो। जुन दिन तपाईँ अनुसन्धानको पवित्र अग्निमा आफै होमिएर शुद्ध भएर निस्कनुहुन्छ त्यसपछि तपाईँले गर्नुभएका यस्ता कर्मलाई स्याबास भनौला, तर गृहमन्त्रीको कुर्सीमा रहेर होइन बाहिर रहेर भन्दै उनले यस्तो आक्रोश पोखेका छन्। साथै यो कार्यक्रम प्रसारण हुने अघि फेसबुक लाइभमा आएर पनि खरेलले लामिछानेको आलोचना गरेका थिए। उनले प्रधानमन्त्री सहित सरकारका थुप्रै मन्त्रीहरूको नियुक्तिमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहेको बताएका थिए। अहिले मन्त्रीमण्डलमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका मान्छे प्रशस्त छन्, उनीहरूबाट के अपेक्षा गर्ने? म प्रति नै अनुसन्धान भइरहेको छ, म अहिले सरकारमा जानु हुँदैन भन्ने सोच किन नआएको? यो मन्त्री परिषदमा प्रधानमन्त्री नै कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छन्। गृहमन्त्रीमाथि पनि सहकारीमा अनुसन्धान भइरहेको छ। डोल प्रसादजी, महासेठजी, पुन्जी सबै कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छन्, खरेलको यस्तो भनाइरहेको छ। खरेल अहिले रासपाका साधारण सदस्य मात्र हुन्। केही अघि रासपाको जलेश्वर बैठकबाट केन्द्रीय सदस्य बनाउन खोजिँदा खरेलले अस्वीकार गरेका थिए। उनी रासपाबाट बारामा भएको उपनिर्वाचनमा उम्मेद्वार बनेर पराजित भएपछि पार्टीमा निष्क्रिय रहेका छन् भने खरेलको अभिव्यक्ति गम्भीर र चिन्ताजनक भएको रासपाका महामन्त्री डाक्टर मुकुल ढकालले बताएका छन्। राष्ट्रिय सभा 7 दिन र प्रतिनिधि सभा 10 दिनका लागि बन्द गरिएको छ। प्रतिनिधि सभा 10 दिन बन्द हुँदा राष्ट्रिय सभा पनि एक साताका लागि बन्द भएको छ। बुधबार आगामी बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफल सकाएको राष्ट्रिय सभा चैत 15 दिउँसो 1 बजेसम्म स्थगित गरिएको हो। सभामुख र संसदका पदाधिकारीको जेनेभा भ्रमणका लागि संघीय संसदको तल्लो सदन 10 दिनका लागि बन्द गरिएको हो। अन्तर्व्यवस्थापिका संसद आइपियुको सम्मेलनमा भाग लिनका लागि सभामुख देवराज घिमिरेको नेतृत्वका ठूला चार दलका प्रमुख सचेतक सहित 10 दलीय 10 सदस्यीय टोली 8 चैतमा स्विजरल्यान्ड स्थित जेनेभा जाने कार्यक्रम रहेको छ। सांसदका पदाधिकारीको भ्रमणलाई मध्यनजर गरेर आगामी 2080-81 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको माथिको छलफल बुधबार हातारोकामा सकेर प्रतिनिधि सभा बैठक 18 चैत बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको हो। त्यसैगरी यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी रकम हिनामिना गरेको प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नको लागि संसदीय समिति गठनको अल्टिमेट दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति आगामी बैठकसम्म गठन गर्न अल्टिमेट दिएको हो। बैठकमा सांसद ईश्वरी देवी नेउपानेले गृहमन्त्री लामिछानेको प्रतिपक्षले 4 वर्ष सदन अवरुद्ध गरोस्, हामी सरकार चलाइरहन्छौँ भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाएकी थिइन्। यस्तै यता नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले गृहमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार र प्रधानमन्त्रीको बचाउ शङ्कास्पद रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गैर जिम्मेवार अभिव्यक्ति दिएको आरोप लगाएका छन्। बुधबार संसद भवन परिसरमा कुराकानी गर्दै उनले काङ्ग्रेसले सहकारी प्रकरणमा मुछिएका गृहमन्त्रीको छानबिन हुनुपर्ने माग राख्दा काङ्ग्रेसले 4 वर्षै संसद अवरोध गरे पनि केही फरक पर्दैन भन्ने हिसाबले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको आरोप लगाएका हुन्। उनले काङ्ग्रेसले निष्पक्ष छानबिन हुनुपर्ने माग राखेको बताएका छन्। उनले काङ्ग्रेसको माग अनुचित नरहेकाले छानबिन गर्ने निकायको प्रमुख भएर आफूमाथिहरूका आरोपहरू निष्पक्ष छानबिन हुन नसक्ने पनि बताएका छन्। उनले भने, संसदीय समिति वा न्यायिक समितिहरू पहिला पनि बन्दै आएका हुन्, सहजै बनेको हो। हामीले अहिले राजीनामामैलाई पूर्व शर्त त बनाएका छैनौँ, कमसेकम छानबिन त गर, छानबिन स्वार्थ नभाँजिने गरी गर। उहाँ त्यसको प्रमुख हुनुहुन्छ, उहाँकै निगरानीमा रहने संयन्त्रले कसरी निष्पक्ष छानबिन गर्दछ भन्दै उनले प्रश्न गरेका छन्। साथै उनले छानबिन नै नगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको केही भएको छैन भन्ने भनाइले थप आशंका उत्पन्न गरेको पनि बताएका छन्। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराको हिजोदेखि सरकारी वकिल समक्ष बयान सुरु भएको छ। बयानका लागि हिजो सरकारी वकिलको कार्यालय काठमाडौँमा उपस्थित गराइएका महराको आज पनि बयान जारी रहने सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठले जानकारी दिए। सुन तस्करी प्रकरणमा महरा सोमबार पक्राउ परेका थिए भने यसअघिका भिभिआइपीकै अनुसरण गरेर महरा प्रहरी हिरासतमा नबसी सिधै नर्भिक अस्पताल भर्ना भएका छन्। उनी हिजो बिहान बयानका लागि अस्पतालबाट डिस्चार्ज भएर निस्किएका थिए भने हिजोको बयान सकेर पुनः नर्भिक अस्पतालमै भर्ना हुन पुगेका छन्। काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धानका लागि पाएको 4 दिनको अनुमति आज सकिँदैछ भने महराको बयान नसकिए पुनः म्याद थपका लागि अदालतसँग अनुमति माग्ने तयारी सीआईबीले गरेको छ।